अष्टादशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य जगाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको ठुलो घमसान संग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगाका ज्वाला निकाली क्रोधले लाल लाल नेत्र गरी त्यो त्रिशूल जालन्धरको छातीमा हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरी अन्तपुरको चोकका माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुन्न साथ यो के को शब्द रहेछ भनी हेर्न जाँदा स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहका विलाप गर्दै भन्न लागिन्, मलाई यो अवस्थामा एक्लै छाडी हजुर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा हजुरको यो गति भयो। हजुर बिना यो प्राण कसरी राखौँ? हजुर कहाँ जानुभयो? म पनि उहीँ जान्छु भन्दै केश फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरो स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष ढुङ्गा भइरहे भनी वृन्दाले प्राण त्यागी पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकीले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पीपल, ढुङ्गा भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पीपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको हो। हे मुनि, पतिव्रता धर्म सबभन्दा ठुलो धर्म हो। पतिव्रताले गर्न नसक्ने कुरा कुनै पनि छैन, जे पनि गर्न सक्दछन्। अनि विष्णु महादेव कहाँ गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विदा भएर तुलसी, कुश, पीपल, शालिग्राम भइरहे। महादेव नन्दीमा चढी सारा देवताहरू अघि पछि लगाई अप्सरा नाच्ने, गन्धर्व गाउने, पुष्पवृष्टि गराउँदै ठुलो विजयोत्सव मनाउँदै कैलाश पुगेर प्रमथगण सहित शिवशक्ति भई आनन्दले रहे। देवता पनि विदा भएर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहे। अब पातालका कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएको, अनेक थरीका रत्नले जडिजडाउ गरेर सुवर्णले बनाएको पुरीमा धान धनाद्य आदिले पूर्ण भएका शेषनाग, कर्कोटक नाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पद्मनाग, वरुण नागहरू र नागिनीहरू आभूषणले श्रृङ्गारी उभन्दा ऊ राम्री भई बसेका स्थानमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे ऋषि, यस्तो त यहाँ कोही दुखी छैनन्। त्यो वनको नजिकै शङ्खचूड, रत्नचूड, कृपादत्त, धर्तराष्ट्र नागको घर छ। त्यहाँ स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरूको छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नामकी स्त्री मदनावती स्त्री पुरुष अन्योन्य प्रीतिपूर्वक रहेका थिए। पछि नागहरू परदेश हिँडेपछि त्यहाँ बस्न नसके वियोगजनित दुःखले वनमा गई बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवताहरू पुकार्दथे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको र नागिनीले नागको खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। नागिनीहरूले हपारेको सुनेर हपार्ने को रहेछ भनेर गुफाबाट बाहिर निस्किए। हेरे अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सुध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसको सन्तान छैनन्, जसको पति छैनन्, त्यसको उद्धार गरौँ भनेर आएको। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषेश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नागहरू परदेश गएको सबै वृत्तान्त सुनाएर श्रद्धापूर्वक आश्रममा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि विस्तार गर्दछु, सुन। म पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानु काम सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्नमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फल फूलहरू सगुण समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्तचन्दन, केशर, सिन्दूर फूल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावकाश श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा सकी अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108 8 रोटी, 8 अक्षता, पान, 8 सुपारी, कुड्का, नाना जातका फलफुल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामले व्रत गरेको छ त्यो पूर्ण होस् भनी गंगामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम बस्नु। यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्। यसमा अन्यथा नमाने भने ऋषिका कुरा सुनेर नागिनीहरू भन्दछन्, हे ऋषिश्वर, हामी स्त्री जातिमा यस्तो ज्ञान कसरी कहाँ पाऊ? तपाई बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाका दिन सबै पूजा सकी अर्घ दिएर ध्यान जप स्तोत्र पाठ पनि गर भने नागिनीहरूले अर्घ दिएर अञ्जली बाँधे, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर स्तुति समाप्त हुन साथ 1000 सूर्यको तेज भएको श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान भइन्। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा साष्टाङ्ग दण्डवत गरे। अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। नाग नागिनी असंख्य सम्पत्ति पाई परमानन्दका साथ रहँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया त्रिपुर दहनम नाम अष्टमो अध्याय।